सुजनजी, एभरेस्ट नेपालको एभरेस्ट फोन संवादमा स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि अहिलेको जुन अहिले यो विश्वभर महामारीको रूपमा कोरोना फैलिएको छ, यसमा हजुरको के छ भनाइ? लकडाउनको के गरिराख्नु भएछ, कसरी समय बिताइराख्नु भएछ त अहिले?
अब यो विश्वभरि फैलिएको कोरोनाको सन्दर्भमा मेरो भनाइ,
हजुर
पुँजीवादले तपाईँको चाहिँ जन्माएको विश्व व्यवस्था
हजुर
अब फेल भएको सङ्केत गरेको छ, जसले मानव समाजको रक्षा गर्न सकेन,
हजुर
जसले प्रजातन्त्रकै सबभन्दा आफू जनानी र मानव अधिकारको दोहाई दिने राष्ट्रहरू पनि आज घोडा टेकिसकेको छ। त्यसकारण यो व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। कोरोनाको कारणले लकडाउनमा के गरिराख्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ मेरो समय परिस्थिति अनुसार छिटो छिटो म चाहिँ अब मेरो आफ्नो जिन्दगीको रुटिन बनाउने मान्छे हो। अहिले पनि म घरमा भए पनि व्यस्त छु।
हजुर।
मुख्यतः तपाईँको चाहिँ सामाजिक सञ्जाल र फोनको माध्यमबाट आफ्नो निर्वाचन क्षेत्रमा भइराखेको रिपोर्टहरू र म आफूले दिनुपर्ने सुझावहरू गरिराखिएको छ। सरकारसँग पुर्याउनु पर्ने कतिपय कुराहरू मैले पुर्याइराखेको छु। दोस्रो कुरा चाहिँ मैले अहिले अलिकति पढ्नेतिर, अध्ययन गर्नेतिर पनि समय दिइराखेको छु र परिवारलाई पनि केही समय दिइराखेको छु।
जस्तो यही लकडाउन भइरहँदाखेरि जस्तो हजुर त अब सांसद होइन, सरकारको काम गराइ ऊ पनि हजुरकै पार्टीको सरकार छ अहिले, कसरी हेरिराख्नु भएको छ काम गराइ? अहिले जुन यो अहिले विभिन्न कुराहरूमा विवादै परिरहेको छ, जस्तो फ्लाइटका प्लेनका कुराहरूदेखि लिएर यो स्वास्थ्य सामग्री जुन चाइनाबाट लिएर आउने, त्यसमा चाहिँ हजुरको के छ भने?
अब के भन्ने, अब यो हाम्रो देशको शासकीय प्रवृत्ति चाहिँ अलिक यान्त्रिक टाइपको फोटोकपी मेसिन जस्तो देखियो।
फोटोकपी चाहिँ कसको ठ्याक्कै कसको नकल गरेको जस्तो देख्नु?
तपाईँको चाहिँ कुनै मौलिक आफ्नो सिर्जना नदेखिएको म महसुस गर्छु। जतिखेर कोरोना भाइरस चाइनाबाट बाहिर देशतिर पनि फैलिन थालिसकेपछि हामीले हाम्रो सापेक्षतामा नाकाहरू सिल गर्ने र एयरपोर्ट सिल गरेको भएदेखि यो लकडाउनको दुर्दशा आज हामी नेपाली जनताले बिहोर्नु पर्थेन कि मलाई जस्तो लाग्छ।
हजुर हजुर।
र आज फोटोकपीकै कुरा गर्दाखेरि चाहिँ चाइनाले जे काम गर्यो त्यही कामको फोटोकपी लकडाउन नेपालले गरेको छ। र चाइनाले
होइन, नेपालले मात्रै होइन, यो त विश्वले नै गरिरहेको छ अहिले लकडाउन त, किनभने अब यो महामारीको विकल्प नै लकडाउन पनि भनिरहेका छन् नि।
कतिपय होइन कतिपय राष्ट्रहरू अहिले पनि खुल्लै छन्। कतिपय राष्ट्रहरूले विभिन्न ढङ्गले आफ्नो सुरक्षाको उच्च सतर्कता अपनाएर विभिन्न ढङ्गले आफ्नो चाहिँ नागरिकहरूलाई राखिराखेको पनि छ। यति टाइटली तपाईँको लकडाउनमा हामी जानु पर्थेन होला कि तपाईँ समयमै हामीले त्यो बुद्धि पुऱ्याएको भएदेखि जस्तो मलाई लाग्छ।
हजुरको आशय चाहिँ लकडाउन नगरिकन समयमै चाइनामा जसरी वुहानमा देख्यो, वुहानमा देखिन साथ जुन एक्सन लियो, हामी छिमेकी राष्ट्र हुनुको नाताले पनि त्यही अनुसार सतर्कता अप्नाएको हो, अहिले लकडाउन गरिरहनु पर्ने आवश्यक थिएन भन्ने हजुरको आशय हो।
मेरो कुरा अपनाउनु पर्थ्यो। आखिरी हाम्रो बाहिरबाट नै यो रोग आयातित हुन्थेछ भनिसकेपछि सिमानामा मान्छे छिर्नु नदिएको भए आज हामी यति धेरै तपाईँको चाहिँ बन्दी जीवन बिताउनु पर्थेन, यो नजरबन्दको जीवन बिताउनु पर्थेन।
हजुर
मुख्यतः यहाँ सङ्कट मजदुरहरूमा देखिएको, अशक्तहरूमा देखिएको सङ्कटले आज तपाईँको चाहिँ अलिकति के भन्ने संवेदना बढाइराखेको छ। मैले फोटोकपी मेसिनको कुरा के गरेँ भने लकडाउन हामीले गऱ्यौँ र ठिकै छ, अहिले अन्तिममा आएर लकडाउन गर्नुपर्ने जरुरी पनि भयो।
हजुर
तर अब चाइना जस्तो शक्तिशाली देशमा त शक्तिशाली सरकार थियो, जनताहरू अनुशासित थिए, मेहनती थिए र उच्च प्रवृत्ति थियो।
हजुर
उच्च प्रवृत्ति भएको कारणले घर घरमा तपाईँको चाहिँ खानेकुराहरू पुर्याउन उसले सक्यो। हाम्रोमा प्रवृत्ति शून्य छ, अनुशासनहीन जस्तो छौँ हामी नागरिक पनि, र तपाईँको चाहिँ सरकार पनि हामी कमजोर छौँ।
हजुर।
त्यस कारणले त्यहाँको र यहाँको स्थितिमा ठिक उल्टो स्थिति भएको हुनाले हामीले यो स्थितिमा आएर जे लकडाउन गर्यो त्यो ठिकै भयो होला। तर योभन्दा अगाडि एक महिना अगाडि नै हामी दूरदर्शी भएको भएदेखि यति धेरै तपाईँको चाहिँ सङ्कटपूर्ण अवस्थामा बाँच्नु पर्थेन कि जस्तो मलाई लाग्छ।
अहिले जुन यो विवादमा स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य मन्त्री नै यो देखिएको छ होइन। यसमा चाहिँ हजुरको के छ भने हजुरकै पार्टीको मन्त्री हुनुहुन्छ उहाँ।
अब वैधानिक रूपमा भ्रष्टाचार भयो कि भएन, नीतिगत रूपमा भ्रष्टाचार भएको स्पष्ट देखिन्छ। त्यही भएर होला हिजो प्रधानमन्त्रीको ठाडो आदेशमा तपाईँको चाहिँ त्यो सम्झौता खारेज भइसकेको छ।
हजुर,
तपाईँको चाहिँ अब यस्तो बेलामा तपाईँलाई
यसमा गल्ती कसको देख्नुहुन्छ हजुर? मन्त्रालयको देख्नुहुन्छ कि त्यो कम्पनीको जस्तो देख्नुहुन्छ?
यस्तो बेलामा जे काम भइराखेको छ यो असह्य, जसलाई छानबिन गरेर एउटा कानुनको दायरामा लिएर कारवाही गर्नै पर्दछ। मलाई लाग्छ मन्त्रीलाई पनि अब फसाउनु सक्ने, देशैलाई फसाउनु सक्ने तपाईँको यो देशमा ठुल्ठुलो गिरोह छ र गिरोहको हातमा सत्ता छ, सरकार छ। अब सम्बन्धित विभागीय मन्त्री भानुभक्त ढकाल कानुन पढेको नेता हो, उहाँलाई यो चिकित्सक सम्बन्धी धेरै कुरा थाहा पनि थिएन होला।
हजुर,
अहिले भर्खरै गएको सचिव, सरुवा भएर गएको सचिव नितान्त प्रशासनको मान्छे हो र तपाईँको त्यो डिजी छ, जो डिजी हो यो चिकित्सक विभागबाट नआएर नितान्त सिभिल तपाईँको चाहिँ एउटा ऊबाट आएको, सर्भिसबाट आएको मान्छे हो। यी सबैलाई थाहा नहुन पनि सक्छ। योभन्दा अगाडि चिकित्सक क्षेत्रबाटै राष्ट्रलाई योगदान पुर्याउने मान्छेले नै त्यहाँको चाहिँ त्यो डिजीको काम गर्थ्यो, त्यसलाई भर्खरै मात्रै हटाइयो, के कारणले हटाइयो? र तपाईँको चाहिँ मन्त्रालयको नियतवश यस्तो नभए पनि तपाईँको चाहिँ माफियाले मन्त्रालयलाई घुमाएको पनि हुनसक्छ, या अब यो भन्ने कुरा छानबिन नगरी सम्भव छैन। त्यो जे भ्रष्टाचार हुनु खोजेको, भ्रष्टाचार तपाईँको चाहिँ हुनु खोजेको हो भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट भइसक्यो।
जस्तो किराँतीजी भर्खरै हजुरले प्रधानमन्त्रीलाई पनि व्यङ्ग्य गरेको जस्तो तालमा चाहिँ प्रधानमन्त्रीज्यू तपाईँले उडाएको जहाजमा भाइरस पस्छ, बर्खास्त गर्नुहोस् भनेर एउटा हजुरले समाचारहरूमा आइरहेको छ। यो हजुरले खास भन्न के खोज्नुभएको अलिकति प्रश्न बनाइदिनु।
अब हाम्रो नेपाल सरकारको नेतृत्व हामी र हाम्रो पार्टीले गरिराखेको छ, जसको नेतृत्व चाहिँ हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। र यो नेपाल जहाज, नेपालको यो सिङ्गो जहाजलाई उडाउने काम र गन्तव्यमा पुर्याउने काम उहाँको नेतृत्वमा भइराखेको छ। र मन्त्री परिषदभित्रै अथवा सरकारको तपाईँ कार्यकारी निकायमा काम गर्ने टिम, अथवा यसो भनौँ त्यो जहाजको तपाईँको चाहिँ त्यो जहाजभित्र तपाईँको चाहिँ काम गर्ने दस्ताहरू अथवा तपाईँको चाहिँ के भन्छ त
कर्मचारी भनौँ न, जहाजभित्रको काम गर्ने,
कर्मचारी, अझ यसो भनौँ न त्यो
जहाज उडाउने काम।
के भन्ने त्यो चालक दलको सदस्यहरू,
हजुर हजुर
त्यो जहाजको चालक दलको सदस्यहरूभित्र गम्भीर कोरोना भाइरस सङ्क्रमण भएको यी तमाम तपाईँको चाहिँ क्रियाकलापले पुष्टि हुन्छ। त्यस कारण त्यसलाई तत्काल लकडाउन गरेर ती सङ्क्रमित मान्छेहरूलाई आइसोलेसनमा लानुहोस् मैले भनेको छु।
हजुर,
अन्यथा प्रश्न प्रधानमन्त्रीमाथि सोधिनेछ र यसको मूल्य निकै महँगो हामीले चुक्ता गर्नुपर्नेछ भनेर मैले भनेको छु। यसको अर्थ कमजोर गर्ने, यस्तो बेलामा पनि तपाईँको चाहिँ भ्रष्टाचार गर्नु खोज्नेहरूलाई तत्काल बर्खास्त गरेर तपाईँको चाहिँ जहाजलाई गन्तव्यसम्म पुर्याउनको निम्ति अहिले नै प्रधानमन्त्रीले कदम उठाउनुपर्छ भनेको मैले। हस्
धन्यवाद किराँती, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्।